के सरकारलाई तपाईँले अलरेडी बुझाइसकेको भ्याट फेरि फिर्ता माग्न पाइन्छ त? And the answer is yes, विभिन्न केसेसमा पाइन्छ। यदि तपाईँ भ्याटमा दर्ता हुनुहुन्छ, यदि तपाईँ एक्सपोर्ट गर्दै हुनुहुन्छ र तपाईँको एक्सपोर्ट सेल्स 40%भन्दा माथि छ टोटल सेल्सको, र यदि तपाईँसँग फाइलिङ पिरियड वा मन्थमा एक्सेस भ्याट क्रेडिट छ भ्याट पेएबल भन्दा भने तपाईँ भ्याट रिफन्डको लागि इलिजिबल हुनुहुन्छ। किनभने एक्सपोर्टमा 0% भ्याट लाग्ने भएको हुनाले प्राय भ्याट क्रेडिट रहिरहने हुन्छ। यसको लागि तपाईँले आफ्नो मास्केवारी अर्थात् भ्याट रिटर्न भर्दा कोठा नम्बर 8 कर फिर्ता माग गरिएको रकम भन्ने फिल्डमा सो रकम उल्लेख गर्न पर्ने हुन्छ। यो उल्लेख गरिसकेपछि कर कार्यालयलाई एउटा निवेदन लेख्न पर्ने हुन्छ। निवेदन पाइसकेपछि कर कार्यालयले आफै सम्पर्क गर्छ र विभिन्न डकुमेन्ट्सहरू माग्ने गर्छ, जस्तै खरिद र बिक्रीको original bills, bank statements, export confirmations, प्रज्ञापन पत्र, खरिद खाता र बिक्री खाता, कन्ट्री अफ ओरिजिन्सका सर्टिफिकेट्सहरू र अरू जे जे डकुमेन्ट्सहरू आवश्यक लाग्छ कर कार्यालयलाई। यो सबै एसेसमेन्ट गरिसकेपछि कर कार्यालयले रिफन्डेबल भ्याट रकम निर्धारण गर्छ र नर्मली निवेदन दिएको 30 दिनभित्र रिफन्ड गरिसक्न पर्छ। यदि नगरेको खण्डमा सरकारले वार्षिक 15%को ब्याज दरमा ब्याज तिर्न पर्ने हुन्छ। तर कहिलेकाहीँ प्रुफ्स र डकुमेन्ट्सहरूको रिइक्जामिन गर्नका लागि थप 15 दिन थपिन सक्छ है। Remember, you can only claim the VAT for last 3 years before the date on your application.